केटाहरूसँग बोल्ने एकदम फोनमा। यहाँ घरमा त भात पकाउँदा मात्रै हुन्थ्यो कि, खालि अन्तै हुने। घर बस्दाखेरि बुढाले सुन्छ भनेर अन्तै जाने, दिनभरि बिजी फोनमा। मातेकै हो कि त्यो केटी, त्यस्तो माया गर्ने पोइ हो कि, त्यस्तो दुःख पाएको ल्याएको।
त्यस्तो दुःख पाएको ल्याएर त्यस्तो गरेर अहिले अर्काको छोरी छोरीमा आफ्नो हेरी गरेर पालेको हो कि बिचरा, कति राम्रो गरेर पालेको, मात लाग्यो यसलाई।
अर्काको छोरी पनि आफ्नै छोरी, अहिलेसम्म आफ्नै छोरी भनेर ल्याइदियो कि ल्याइदियो, म बाँच्न सक्दैन भन्नुभएको छ।
पनि न के गर्नु पर्थ्यो, आनन्दै।
पकाएर खाने मात्रै हो, आनन्दै
श्रीमानले पैसा कमाएर दियो, आनन्द थियो, केही थिएन।
च्याप्पो समात्यो बस्यो,
कारबार त्यसलाई के गर्नुपर्छ र केही थिएन।
एकदम सोझो नि। यतिको श्रीमान कहाँ पाउँछ यस्तो श्रीमान जो तैँले यति सुखसँग राखेको थिएँ, सोझो पहिला छोडेर गयो, तिमीले कहीँ गएर पनि सुख पाउँदिनौ। अब जहाँ गए पनि तिमीलाई एउटा न एउटाले धोका दिएकै हुन्छ। अब तिमी यस्तै हो कि फर्केर आऊ, यहाँ बुढाले कुरिरहनु पर्छ, फर्केर आऊ, दुइटा छोरी लिएर फर्केर आऊ, अझै पनि राख्छन् तिमीलाई।
अन्त नगएको भए त दाइले पनि थाहा पाउनु भएछ, यस्तो भेटाउनु भएछ कि फोनमा बोलेकै।
समस्या भनिदिनुहोस् न, रोएर मात्रै त हुँदैन नि दाइ।
छैन, सुतेको पनि छैन। अब धेरै दिन भयो, आज कति दिन भयो, 24 गते गएको हो के अरे। त्यसपछि अहिले अब आज।
लात मारेर गएपछि अब त्यसलाई मात्रै सम्झेर नरुनु, अब धेरै रोएर बस्ने होइन क्या, पकाएर खाने गर, यता उता गर्ने गर्नु कि है।
यति राम्रोसँग राखेको।
अब त बाटो हिँड्नुपर्छ, कमजोरी भइन्छ होइन।
अब के भन्ने, अब उनीले अब कमला मम्मीले हेरिराखेको भए अब माया, अब बुढालाई अब दुईवटा छोरीलाई सम्झेर अब घर फर्क्यो आऊ होइन, गरी खाऊ, हामीले केही भन्दैनौँ। अब जसको गल्ती जसको पनि हुन्छ, एकचोटि त होइन भगवान्को पनि गल्ती हुन्छ भन्ने मान्छे हो, मान्छेको सब एकचोटि न गल्ती त भइहाल्छ। अनि आऊ आऊ बस गरी खाऊ, अब हामी त के भन्ने, अब त्यही नै हो।
दर्शक नमस्कार, यहाँ हार्दिक स्वागत गर्न चाहन्छु नवलपरासीको कावासोतीबाट म नेपाली बाबु बीपी भट्ट। दर्शक नवलपरासीको कावासोतीबाट हामीले तपाईँलाई यो घटना समाजमा धेरै भए तापनि तर यहाँ पनि अनौठो घटना भएको छ। एउटा बुढेसकालमा 54 वर्षको उमेरमा श्रीमतीलाई रानी बनाएर राखेको श्रीमती घर नै सबै खाली गरेर उजाड बनाएर बेपत्ता भएकी छिन्। दर्शकबिन, उनी किन बेपत्ता भइन् र उहाँले जब खोजी गरिसकेपछि इन्डिया पुगेको भन्ने कुरा थाहा भयो। अहिले मसँगै कार्यक्रम फ्रेममा हुनुहुन्छ होमबहादुर पुन, उहाँको श्रीमतीले इन्डियाबाट फोन गर्नुभयो मेरो खोजी नगर्नु भनेर। दर्शकबिन, श्रीमती जाँदाखेरि उनले आफू मात्र गएनन्, घरमा भएको ज्याथा सुन पैसा त्यति मात्र होइन, दर्शकबिन भएको घरमा दुईवटै छोरीलाई समेत लिएर गइन्। अहिले होम दाई घरमा एक्लै हुनुहुन्छ, उहाँको घरमा आज चुलो बलेको छैन, खाने कुनै अत्तो पत्तो छैन, रोएर मात्रै दिन बिताइरहनु भएको छ। दर्शक त्यति मात्रै होइन, उहाँ एउटा बाजा समूहको अध्यक्ष समेत हुनुहुँदो रहेछ। 20 र 21 गते बाजाको अर्डर छ, बाजा बजाउन जानु छ, तर आफ्नो श्रीमती भने कता छ कता थाहा छैन। दर्शकबिन, एकदम दुःखदायक यो भिडियो तपाईँ माझमा प्रस्तुत गरेका छौँ र उहाँ होमदाईको श्रीमती होमदाईलाई यहाँ जुन छरछिमेकीहरूले कसरी चिन्नु भएको छ, कस्तो खालको उहाँ बस्दाखेरि चाहिँ यहाँ बस्दाखेरि उहाँहरू चाहिँ कसरी बस्नुहुन्थ्यो, होमदाईले श्रीमतीलाई हेला गरेर जानुभयो कि माया गरेर जानुभयो, धेरै माया भएर चाहिँ पुलपुलेर जानुभयो कि किन जानुभयो, यो हामी अहिले घटना जहाँ भएको छ, जहाँबाट चाहिँ होमदाईको श्रीमती चाहिँ बेपत्ता हुनुभयो, हामी सोही ठाउँमा आइपुगेका छौँ। र यहाँ अहिले हामीसँगै कार्यक्रममा चाहिँ यहाँ छिमेकीहरू धेरैजना हुनुहुन्छ। हामीले उहाँहरूको सम्बन्ध र पछि जब उहाँ गइसकेपछि उहाँको चाहिँ उहाँले के भन्नुभएको छ, साथी सरसङ्गतिहरूसँग के कुरा गर्नुभएको छ, यो कुराको विषयमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँको नाम चाहिँ?
मेरो नाम मसिना पुन।
हजुरको नाम चाहिँ?
तिलकुमारी पुन।
तपाईँहरू चाहिँ छिमेकी उहाँको चाहिँ
हजुर,
चिनेको छिमेकी हो। अब यस्तो गरेछ, अब फोन सोनमा त बोलेको बेसकन सुन्थ्यो, हामीले थाहा पाउँथ्यो बारी बारी। अनि बुढा अब यहाँको दाइ बाजामा जाने के अरे, बाजामा जाने, अब दाइ अब उसलाई त फ्री भयो के अरे, अब फोनमा आएको थाहा पनि हाल त भनिदिन्थेन क्या, त्यही पनि अर्को घरबार बिग्रिन्छ भनेर भनिदिन्थेन, नाठाको हो कि आफ्नो हो, फोन त बेसकन आउँथ्यो हो त, आउँथ्यो के अरे। अनि बेसकन राम्रो गरेको हो के अरे, पछि पछि त दाइले पनि थाहा पाउनु भएछ, यस्तो भेटाउनु भएछ कि फोनमा बोलेकै। अनि फोनमा बोलेको त्यस्तो
भनेपछि जो अहिले यहाँबाट जानुभएको छ आफ्नो छोरीहरू लिएर होइन, अरूसँगै अरू केटाहरूसँगै बोलेको जस्तो तपाईँले देख्नु भएको थियो, मतलब सुन्नुभएको थियो।
हजुर सुनेको मात्रै हो, म सबैले गाउँकोले सुनेको हो।
सबैले सुनेको रहेछ नि त्यो, सबैले।
अनि हामीले त घरमा भनिदिने कुरा भएन नि त, घर बिग्रिन्छ भनेर। अनि पछि दाइ आफूले थाहा पाउनु भएछ क्या, दाइ आफूले थाहा पाउनु भएछ। अनि अब थाहा भएपछि त एक दुई वचन त भन्नु पऱ्यो स्वास्नीलाई त हो कि होइन। अनि सोद्धाखेरि सोधेछ, अनि अब हो अब मैले यस्तो गर्दैन के के भन्छ उनीहरू बुढाबुढीमा।
होइन, रेकर्डै गरेको भेटाएको अरे के, आफैले सुनेको अरे, त्यही भएर पत्याएको।
अनि राम्रै भयो त्यो, रेकर्ड नि गरेको, रेकर्ड गरेको नि भेटाएर नि समातेको हो। अनि राम्रै भएको। अनि फेरि माइत जान्छु भनेर सल्लाहले माइत जाँदाखेरि त्यस्तो भएछ कि विदेश इन्डियातिर गएको अरे कि
कसले रेकर्ड गरेको? मतलब उहाँले रेकर्ड गरेको, श्रीमानले
रेकर्ड
ऊ बोलेको त्यही श्रीमानले भेटाएको, श्रीमानले
भेटाउनु भयो, श्रीमतीले रेकर्ड गरेको, श्रीमानले भेटाउनु भएको?
मोबाइल दाइले अब रेकर्डमा बस्ने खाले मोबाइल रहेछ के रहेछ त्यो हामीलाई थाहा भएन।
भेटाएको,
के चाहिँ थियो त्यो रेकर्डमा चाहिँ के थियो अरे?
खै बोलेको दाइले आफूले भन्नु आएको, केटासँग बोलेको, अब यसरी भेटेको, के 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 कुरा गरेको अरे।
बोलेको केटासँग बोलेको, केटासँग बोलेको,
रेको कुरा फेरि हामीले त अर्को मोबाइल सुनेको होइन, सुन्ने भए पनि सुनाइदिन्छु भन्नुभएको थियो। अनि हामीले किन सुन्ने भने नसुनेको हो कि, त्यही हो। अनि केटी चाहिँ मातेको भन्नु पऱ्यो, मातेकै हो।
मातेको हो कि बेसरी मातेको।
बेसकन रानी भर्खर ल्याउँदाखेरि सर अब है
अब यो दाइले अब बेसरी पुलपुल्याएर पालेको, एकदम दुःख नदिएको, काहीँ हिँड्न नदिने, घरमा आनन्दसँग खान लाउन मजाले दिएको, आफै मातेर त्यसरी हिँडेको, बेसरी मातेको। उहाँले दुःखै दिनुभएको थिएन, कहिल्यै कुटपिट गरेको पनि सुनेन हामीले, एकदम दुःख दिएको।
कति घिनलाग्ने ल्याएको हामीले देखेको, भित्र आउने बेलामा हामीले देखेको, ए कति मोटाएर कति राम्रो भएको।
कस्तो आइमे आएर यहाँ आएर कति राम्रो भएको थियो, मातेकै हो त्यो, मातेकै हो त्यो आइमे।
भनेपछि तपाईँहरूले देख्दा पनि यहाँ आएर देख्दाखेरि पनि होइन, तपाईँहरू त छिमेकी हुनुहुन्छ नि त, जुन त्यो आइमै चाहिँ एकदम मातेको होइन, केटाहरूसँग
अहिले त्यो पहिलो गएको भने त मात लगाएर गएको हो।
मातेको, एकदम मातेको, केटाहरूसँग बोल्ने एकदम फोनमा।
बोल्ने यताउति।
यहाँ घरमा त भात पकाउँदा मात्रै हुन्थ्यो कि, खालि अन्तै हुने, घर बस्दाखेरि बुढाले सुन्छ भनेर अन्तै जाने, दिनभरि बिजी फोनमा। मातेकै हो कि त्यो केटी, त्यस्तो माया गर्ने पोइ हो कि, त्यस्तो दुःख पाएको ल्याएको।
त्यही हो क्या, त्यस्तो दुःख पाएको ल्याएर त्यस्तो गरेर अहिले अर्काको छोरी छोरीमा आफ्नो हेरी गरेर पालेको हो कि बिचरा, कति राम्रो गरेर पालेको, मात लाग्यो यसलाई।
अर्काको छोरी पनि आफ्नै छोरी, अहिलेसम्म आफ्नै छोरी भनेर ल्याइदियो कि ल्याइदियो, म बाँच्न सक्दैन भन्नुभएको छ, त्यस्तो भन्नुभयो।
भनेपछि अर्काको छोरी मतलब उहाँको पनि विवाह भइसकेको थियो, त्यस पछाडि छुट्टिया थियो होइन उहाँ अरू।
अर्काको छोरी समेत लिएको हो कि? भइसकेको।
यहाँ आएर नि छोरी पायो, छोरी पायो।
ए पहिला पनि छोरी लिएर आउनुभएको
पहिला पनि छोरी लिएर आएको।
दुइटै छोरीलाई एकदम माया गर्थ्यो। ठुलो छोरीले त आफ्नो कति थर्काउँथ्यो होइन, बा भनेर कति थर्काउने गर्ने यता उता गर्थ्यो, एकदम माया गर्थ्यो कि दाइले। पाप बोल्नु हुँदैन दाइपट्टि चाहिँ, पाप छैन कति छैन।
ए यहीँ पढाउने जम्मै थोक गरेको हो कि, आफै मातेको त्यो आइमे नै मातेको, बेसरी मातेको।
मातेको। ऊ यहीँ घरबेटी फुपूलाई नै कति हामीलाई त भन्थ्यो नि त्यस्तो कुरा त, ए म त कति सिस्नो ल्याएर पानी पकाएर खान्थ्यो, के के पकाएर खान्थ्यो यहाँ।
माइत मारे कि
त्यस्तो गरेर दुःख माइत होइन घरमा के दुःख पाएर।
उहाँको घरमा, पुरानो घरमा।
यहाँ आएपछि त दिदी मात किन टमाटर बिना त खानै सक्दैन, माइत गयो भने त म त घाँटीबाट भात जान्दा भनेर त्यसो सुनाउँथ्यो अरे कि यहाँ। बेसकन दुःख पाएको कि त्यो केटी त, बेसकन यो दाइसँग आएपछि बेसकन लाउन खान
यहाँ आएर त बेसरी मातेको, फुल फुल्यायो बेसरी।
उता चाहिँ एकदमै दुःख पाएको, यहाँ
पायो,
यहाँ आएपछि
आइसके पछाडि एकदम सुखमा राख्नुभयो, पछि चाहिँ
लाउन खान पायो,
एकदम सुखमा मातियो।
मातियो ऊ चाहिँ। त्यो चाहिँ तपाईँले
अनि पैसा खेलाउन पायो, मात लायो, त्यही हो।
अनि कमाएको पैसा जति उसलाई चक्क राख्नु दिने, आफूले नराख्ने कि श्रीमानले नराख्ने, श्रीमतीले सबै दिने, उसले मन लाग्दी गरेर हिँड्ने।
बिचरा श्रीमानले त श्रीमतीको विश्वास मानेर सबै कुराहरू सुम्पिनु भयो होइन, सम्पत्तिहरू पनि सबै दिनुभयो, तर उसले चाहिँ धोका दिएर गयो होइन।
सबै सुम्पिदिएको। गयो।
र सबै तपाईँहरू पनि श्रीमती हुनुहुन्छ होइन, श्रीमानले सबै कुराहरू हुन्छ नि, धन दौलतहरू सबै जिम्मेवारी चाहिँ सुम्पिनु हुँदो रहेछ भन्ने कुरा के लाग्छ तपाईँलाई? यो कुरा चाहिँ
अब
त्यो चाहिँ
श्रीमानले श्रीमतीलाई
श्रीमतीलाई के
खासै बानी व्यवहारले पनि होला, आफू बिना
त्यो त आफू बिना हो नि, त्यो त
बानीले हो नि भनेको, आफू
हुन्छ नि।
आफू
बिना हो।
अब सबै त्यस्तो त कहाँ होला र।
बिना हो नि, त्यस्तो त कहाँ आउँछ नि, सबै त्यस्तै हुन्छ भन्ने भएन नि त।
अब हामी पनि त अहिलेसम्म यस्तो बुढासँग लाग्दै बसेछौँ एउटै श्रीमानसँग होइन, छोरछोरी हुर्कायौँ, अनि अहिलेसम्म बस्यो छोरी पुरा गर्ने।
त्यही त अब हो, तपाईँहरू पनि अहिलेसम्म बस्नु भएको छ, तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, तर एउटा आइमाईले गर्दा, एउटा महिलाले गर्दाखेरि चाहिँ तपाईँहरू सबै महिलाहरूलाई हेर्ने दृष्टिकोण पनि त फरक भएछ नि, भएको
हजुर। अनि
भयो
छैन भन्नुहोस् त?
त्यही त भयो नि, एकदम भयो यहाँ त बेसरी भएछ, बेसरी भएछ।
एउटाले गर्दा सबैलाई भयो, आइमाईको बेइज्जती भयो कि।
अब के गर्ने, अब
अब उहाँ त म आएदेखि नै उहाँ रोइराख्नु भएको छ,
रोइराख्नु अहिले मात्रै होइन,
कति कति
अहिलेसम्म पनि भात खानु भएको छैन।
गएदेखिको हो कि एक्लै हुनुहुन्छ, कसले पकाएर खान दिने?
त्यही त
अब काममा जानुहुन्छ, अब बेलुकी आउनुहुन्छ, कसले पकाएर खान दिने? घरमा एक्लै टोकलो कसरी खाना रुच्छ, पिर्छ छोरीहरूको। त्यो आइमी त जतासुकै जाओस् न, त्यो दुईवटा छोरी मात्रै पाए पनि हुन्छ कि, त्यस्तो पिर्छ बेसरी।
अझै बेलुका आएर हामी तिनजना आएर कति सम्झाएर गएको हो, फुपू सम्झाएर आमा म कति तिमीलाई सम्झाएर गएको हो कि यस्तो नगर, यस्तो फोन गर्ने बानी नगर, बिग्रिन्छ।
ए कति रोएर पागल जस्तो भएर हिँड्छन् बिचरा,
अब पहिलो अब यसरी होइन, कोहीको पहिलो त्यस्तो गर्थ्यो त निकालिदिन्थ्यो कि, हाम्रो पहिलोहरू जस्तो हुन्थ्यो भने निकालिदिन्थ्यो कि घरबाट त्यो दिनमा।
निकालिदिन्थ्यो कि त्यस्तो त्यस्तो सुन्दाखेरि
अनि त्यसो नगर भने त्यस्तो भनेको, अब म गर्दैन भनेको मान्छे गएछ के गर्ने, अब
माइत जान्छु भनेर गएको, त्यसरी ढाँटेर जानेले कसले के गर्नु त नि?
लाको बानी त्यही होला नि। अब
सबै चिजहरू यहाँबाट त सबै चिजहरू हुन्छ नि, लत्ता कपडा सम्पत्तिहरू होइन, सब चिज लिएर जानुभएको रहेछ।
सबै लगेर, सबै लिएर गएछ,
तपाईँहरूले जाँदाखेरि के थाहा पाउनु भएन?
केही थाहा पाइएन क्या हामीले त, हामीले केही थाहा पाइएन।
के थाहा पाउनु भएन?
थाहा पाएन भन्दा त माइत जान्छु भन्नुभएको
सल्लाहले गयो अरे।
माइत जान्छु भनेर चाहिँ गएको अरे,
थियो, तिहारमा टिका लगाइदिनु जाने भनेको त सुनेकै हो। अनि टिका लगाइदिनु जान्छु यसरी जाने हो भनेको सुनेको, छोरी चाहिने नि भनेको थियो अरे, हामी नआउने फर्किन्न भनेको थियो अरे भन्न त। अनि आमा चाहिने रे भनेर फेरि हामी आउने हो भन्थ्यो अरे भन्न त। उतै काम गर्छु भनेर गएको अरे नि त जान त। इष्टमी त भित्रभित्र भएको रहेछ, उनीहरूको के काम थियो होइन, कुराकानी त भित्रभित्र के के भएको थियो थाहा छैन।
उनीहरू भइसकेको कुरा।
बाहिरी कुरा चाहिँ त्यही कुरा सुनेको थिएँ कि माइत जाने हो अरे, टिका लगाइदिनु जाने हो यसरी भनेर पैसा चाहिँ उठाएर लिएर जानुभएको रहेछ कता कताबाट। त्यति त सुनेको, अरू त त्यति थाहा भएन नि, म त्यति उस नि छैन यहाँ।
बोल्न त बोल्नुहुन्छ तर मातेरै गएको हो कि मात्तिन त।
मात्रै गएको हो क्या, एकदम मात्रै गएको हो त्यो, नक्कली मात्रै गएको।
बेसनी न काम गर्नुपर्ने न के गर्नु पर्दैन,
केही पनि घरमा काम यताउति केही
केही न केही पकाएर खाने
केही गर्नु
पनि नै,
मात्रै हो,
पर्दैन।
केही पनि नगर्ने।
पकाएर खाने मात्रै हो, आनन्दै
आनन्द। श्रीमानले पैसा कमाएर दियो, आनन्द थियो, केही थिएन।
च्याप्पो समात्यो बस्यो।
कारबार त्यसलाई के गर्नुपर्छ र केही थिएन, आनन्दै थियो नि मजा।
श्रीमान त धेरै सोझो हुनुहुँदो रहेछ
सोझो बेसी सोझो।
एकदम सोझो नि, यतिको श्रीमान कहाँ पाउँछ यस्तो श्रीमान जो तैँले
त्यही माथि अनि झर्केलो छोरी भए नि राम्रै आफ्नो छोरी जस्तै गरेर हेर्नुभएको थियो।
आफ्नै छोरी जस्तै गरेर बराबर गरेर राखेको,
अनि कानमा पनि सबैलाई लगाइदिएको बराबर, आफ्नो छोरीलाई भन्दा अर्काको छोरीलाई हेरेकै हो।
बिचरा, धेरै मायालु
र
धेरै माया
बिचरा
बेसरी माया गरेको।
गरेको।
मान्छे धेरै होइन।
अहिले पनि छोरी पाए ल्याउँछु भन्नुभयो अहिले।
अनि त्यही भएर हामीले नल्याउ भनेको कि ल्याउने होइन भनेको।
त्यही छोरी बिना हो क्या
झर्कोले त्यस्तो माया गर्छ कि
बेसरी माया गर्नुहुन्छ नि छोरी त।
त्यो दुईवटा छोरी पाए हुन्थ्यो भन्नुभएको के अरे, अब कसो हो
त्यही त
अब त्यति माया गर्ने होइन, त्यति माया गर्नुहुन्थ्यो श्रीमानले होइन।
के हो,
यति बेला जो श्रीमती, अब त्यो छोरीहरूको त केही त्यसमा दोष भएन कि अब आमा जता गयो छोरीहरू उतै होइन, आमाको कुरा सुनेर गए, त्यो छुट्टै कुरा हो।
त्यतै जाने भयो नि।
त त्यति माया गर्ने श्रीमानलाई छोडेर जाने जो श्रीमती, जसले जो एउटा महिला हुनुहुन्छ होइन, जसले एउटा महिलाले गर्दाखेरि धेरै महिलालाई अप्ठ्यारो परेको छ नि त अहिले,
मिचिन्छ के,
पऱ्यो।
किनभने सबै महिला त त्यस्तो हुँदैन नि होइन, सबै महिला त्यस्तो त हुँदैन, तर एउटाले
हुँदैन नि,
उसले गर्दा हामीलाई पनि गाह्रो
गर्दाखेरि चाहिँ धेरैलाई फरक,
सबै
भयो के,
धेरै
अप्ठ्यारो भएछ कि।
सबैलाई गाह्रो भयो नि उसले गर्दा।
गाह्रो परिरहेको छ धेरैलाई। के भन्नुहुन्छ त्यस्तो महिलाले चाहिँ, के भन्नुहुन्छ तपाईँले?
त्यस्तो महिलालाई त के भन्ने होइन,
के भनेर गाली गर्नुहुन्छ अथवा के छ तपाईँको कुरा, केही छ?
के भन्ने हो र अब गाली गर्ने नि, अब किन गाली नगर्ने त्यस्तोलाई, अब आँसुले पिर्छ त्यसलाई।
मात लागेको। अब यो दाइको आँसुले पिर्न पर्छ त्यसलाई, त्यही त हो नि। अब त्यहाँ गएर दुःख पाउँछ।
अब कहीँ गएर पनि गतिलो हुन्न त्यो आइमाईले, कहीँ गएर गतिलो हुन्न, अब त्योभन्दा झन् दुःख पाउँदै हिँड्छ त्यो।
गतिलो हुन्न, त्यही हो।
अब झोली तुम्बा बोकेर हिँड्ने मेसो आएको हो कि त्यो आइमाईको। अब यस्तो पहिले रानी झैँ गरेर राख्दाखेरि त्यसरी मातेर हिँड्नेलाई अब कहाँ सुख हुन्छ?
रानी रानी गरेर राखेको।
अब पापले पनि फर्किन्छ कि, उनको आँसुले पनि पिर्छ। गतिलोसँग हिँड्न पाउँदैन त्यो आइमाई, गतिलोसँग हिँड्न पाउँदैन।
हामीले त देखेछ भो, मासु टुट्थेन यो घरमा कहिले मासु टुट्थेन।
धोका दिएर हिँड्ने जो श्रीमती होइन भनौतीलाई चाहिँ तपाईँले अब यतापट्टि क्यामेरामा होइन उहाँले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ त, के भनेर गाली गर्नुहुन्छ अथवा के भन्नुहुन्छ तपाईँ?
हजुर, के भनेर गाली गर्ने अब?
उता क्यामेरातिर हेरेर भन्नुहोस् त, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले राम्रोसँग हेर्नुहुन्छ भिडियो।
ल अब के भनेर गाली, हेर तिमीले कहीँ गएर पनि सुख पाउँदिनौ, यस्तो सोझो पोइ छोडेर गयौ, अब यति सुखसँग राखेको थिएँ, सोझो पहिला छोडेर गयौ, तिमीले कहीँ गएर पनि सुख पाउँदिनौ। अब जहाँ गए पनि तिमीलाई एउटा न एउटाले धोका दिएकै हुन्छ। अब तिमी यस्तै हो कि फर्केर आऊ, यहाँ बुढाले कुरिरहनु पर्छ, फर्केर आऊ, दुइटा छोरी लिएर फर्केर आऊ, अझै पनि राख्छन् तिमीलाई, अन्त नगएको भए राख्छन् बुढाले, फर्केर आऊ तिमी, नत्र भने त तिमीलाई
अन्त नगएको भए
अन्त गएको भए पनि छोरीहरू चाहिँ
छोरीहरू चाहिँ ल्याइदेऊ यहाँ, जसरी नै पुर्याइदेऊ बुढाको साथमा, नत्र भने तिम्रो बुढाको आँसुले तिमीलाई पिर्छ, अब कहीँ गएर सुख पाउँदैनौ। त्यही हो भन्ने,
तपाईँहरूले चाहिँ के भन्नुहुन्छ उहाँ जो महिलालाई
त्यही भन्नु त नि,
के भन्ने हो र अब त्यो माथ बिग्रेर हिँड्नेलाई के भन्ने त होइन, के भन्न सकिन्छ अब।
जति सम्झाउँदा पनि नमान्ने।
त्यो उसमा बाहिर नगएको भए अब यहीँ आए नि हुन्छ कि होइन, बुढाले श्रीमानले राख्छु भन्नुभयो अनि फर्केर आए हुन्छ कि, बच्चाहरू लिएर आउने अनि राम्रोसँग गरेर खान्छु भनेपछि आए नि राख्नुहुन्छ कि, अझैसम्म राख्छु भन्नुभयो बिचरा।
रिस? तपाईँहरूलाई रिस त एक प्रकारले तपाईँको अब तपाईँ त्यही त तपाईँहरूलाई पनि त रिस त उठिरहेको होला नि त्यस्तो, जस्तो तपाईँको समाजमा बस्ने मान्छे होइन, अहिले तपाईँको समाजमा बस्ने यस्तो
किन नरुने अनि
एउटाले गर्दा अनि गाउँ
महिलाले गर्दाखेरि चाहिँ सबै यो गाउँ नै पुरा
त्यही त नि के,
त्यही त नि, एउटा
एउटा नराम्रो
नराम्रो भइरहेको छ के,
महिलाले गर्दा सबैलाई नराम्रो भइरह अनि
दृष्टिकोण, गाउँप्रति नराम्रो दृष्टिकोण भएको छ कि
नराम्रो भएछ कि एकदम,
त्यही त नि, हामीले घरबार व्यवहार त हामीले नि गरे नि हामीले, तर त्यस्तो उस छैन। तर श्रीमानले बेसरी कमाएर दिएर कमाएर दिनुभयो, मजाले बसी बसी खान पाइरहनु भयो, खेतबारी गर्नु छैन, केही गर्नु छैन, त्यो जाब पकाएर दिने त हो, त्यो मात लगाएर हिँड्नेलाई अब के भन्ने त नि, त्यस्तै के होइन।
तर पनि नराम्रो हो नि कि।
घरबेटी हुनुहुन्छ कि यहीँ? घर
यो घरको
घरबेटी हुनुहुन्छ उहाँ, उहाँ हुनुहुन्छ।
घरबेटी हुनुहुन्छ कि नै?
घर पनि होइन यो चाहिँ हो र भाडामा हो।
होइन नि बडा, हो नि, भाडामा हो नि, भाडामा हो नि, तर पनि
ए
घरबेटी हुनुहुन्छ अब यहीँ घरबेटीसँग कुरा गर्नु।
एकदम, तर पनि यस्तो यहाँ घर
भनेपछि उहाँहरू पनि भाडामा बस्नुहुँदो रहेछ, यो घर पनि उहाँहरूको होइन।
होइन
दुःख सुख गरेर श्रीमानले जस्तो सुकै भए पनि आफू दुःखमा भएर पनि आफ्नो श्रीमतीलाई होइन रानी जस्तो गरेर राख्नु भएको थियो।
भए पनि एकदम एकदम राम्रो छ, रानी जस्तो गरेर, रानी जस्तो गरेर राखेको हो के। पहिला आउने बेलामा यत्रो कमर लिएर आएको मान्छे अहिले ठेँडको भएर गयो त।
तपाईँको नाम चाहिँ?
हजुर, एमकला पुन।
जो पीडित दाईको चाहिँ तपाईँ को पर्नुहुन्छ, घरबेटी? तपाईँ चाहिँ को पर्नुहुन्छ?
म यहीँको छिमेकी।
छिमेकी पर्नुहुन्छ। अझ तपाईँको घरमा बस्नु भएको छ होइन, अब अहिले तपाईँको घरमा बस्ने जो दाईको श्रीमतीले चाहिँ होइन दाईलाई धोका दिएर अन्य व्यक्तिसँग दाईको श्रीमती फरार हुनुभएको छ। तपाईँले के बुझ्न पाउनुभयो यहाँ? तपाईँले घरमा घर भाडा दिनुभएको रहेछ उहाँहरूलाई, के बुझ्नुभयो तपाईँको सम्बन्ध के कसो?
के भन्ने खै, हामी एक वर्षसम्म सँगै बस्यो,
एक वर्षमा सँगै बस्नुभयो यही घरमा?
एउटै घरमा बसियो। अहिले मैले छोरीले माथि घर बनायो, सानो झुप्रो बनाएको, त्यहाँ गएको। किन गएको दिदी, यहाँ छोरीहरू निराशै हुन्छ भन्थ्यो। म भाडामा आउँदै हो, आउँछु यहीँ भन्ने। एक वर्षसम्म हामी सँगै एउटै भात एउटै ताउलोको भात खाइयो, एउटै तरकारी खाइयो, सँगै बसियो, एकदम राम्रो थियो।
हजुर।
अनि अर्को कुरा नसुन बहिनी, यस्तो बुढा कहीँ गए पनि पाउँदैनस्, जान्छस् भने म जसरी बस भनेर नि सम्झाइयो, कति सम्झाइयो, नमान्ने के गर्ने।
हजुर।
एकदम मिलेको बुढाबुढी के गरी फाट्यो अहिले थाहै भएन।
सम्झाउनु भयो तपाईँले। भनेपछि तपाईँ यहाँ बस्दाखेरि पनि बुढाबुढी बिचको सम्बन्ध राम्रो थियो, केही पनि थिएन।
झगडा भएको कहिल्यै थाहा पाएन, कहिल्यै थाहा पाएन, एकदम मिलेको, मलाई खुसी लाग्थ्यो। भात पनि सँगै खाइयो, झगडा गरेको नि कहिल्यै थाहा पाएन।
तर तपाईँ यहाँबाट छुट्टिएको त धेरै भएको छ नि होइन?
धेरै भएको छैन,
धेरै कति भयो नि यहाँबाट छुट्टिएको?
त्यस्तै कति भयो होला, 4-5 महिना भयो होला।
कति महिना जति भयो? यही 4-5 महिनाको बिचमा चाहिँ।
त्यही पनि टाढो होइन, यहीँ नजिकै। तरकारी मिठो मिठो चोखो पायो लैदिन्थे, बहिनीले नि लैदिन्थ्यो, मिठो चोखो पायो भने एकदम मिलेको राम्रो कुरा गर्थ्यो।
हजुर।
है के भयो के भयो अहिले
अब यो 4-5 महिना तपाईँ यहाँबाट गइसके पछाडि पहिला त एकदम राम्रो थियो, यो बिचमा चाहिँ त उहाँहरू बिचमा त्यस्तो केही झगडा भएको सुन्नुभयो तपाईँले?
यो धेरै फोनमा। हजुर
केही झगडा भएको सुन्नुभयो बिचमा तपाईँ यहाँबाट छोडेर गइसकेपछि?
थाहा पाइएन।
सुन्नु भएन
त्यही लास्टमा एकपल्ट झगडा पऱ्यो भन्नु सुन्यो, आएर सम्झायो हामीले, यस्तो नगर, यस्तो राम्रो पाल्ने बुढा पाउँदैन न भनेर हामी सम्झाएको, नमानेन। नमानेपछि मैले कोठा निस्की, म यस्तो, म पनि आइमाई हो, आइमाईले आइमाईको मर्का बुझ्नुपर्छ, अब तँ पनि गरी म पनि गरी बस्छ नि भनेर राखेको। अब यसरी फोन गरेको गरे गर्दाखेरि मलाई गाह्रो भयो, निस्की कोठा निस्किने भन्यो, त्यो मानेन, निस्किनु मानेन।
तपाईँले भन्नुभएको?
अब धेरै फोन घरमा नि हेर्दै नहेर्ने, घरमा हेर्दै नहेर्ने, फोन गरेको गरे धेरै फोन गर्ने, बाहिर बाहिर जाने, राति त आउने घरमै।
ए हजुर।
अनि कुखुरा चल्लाहरू बच्चाहरू बिचल्लै भयो। अनि मलाई त्यो दुःखहरू देख्नु नसकेर निस्की कोठाबाट निस्की भने बुढा र छोरीहरूले दुःख पाउँदा मलाई धेरै गाह्रो भयो।
ए भन्नु।
अनि निस्की यो कोठाबाट भने मानेन। एकैचोटि खै टिका लाउन भाइलाई टिका लगाइदिनु जान्छु भनेको नि म त थाहा पाएन, पछि पो सुनेको। पछि भाइले भन्नुभयो मेरो बुढी त माइत पुगेको छैन अरे भन्नुभयो। नपुगेपछि खोज तलास गर्दाखेरि दिल्ली पुग्यो अरे भन्नुभयो। अब दिल्ली पुगेकोलाई के गर्नु त नि, अब फर्काएर ल्याउनुहुन्छ नल्याउने हो भन्नुभयो। अब आउँदैन भन्छ, के गर्नु त।
अब त्यस्तो त्यति माया दिनुभएको थियो होइन श्रीमानले, तपाईँ पनि श्रीमान हुनुहुन्छ होइन? अब त्यति धेरै श्रीमानले माया दिँदा पनि मात्तिने श्रीमतीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ छिमेकी पनि हुनुहुन्छ र त्यो श्रीमती होइन, त्यो दिदी भनौँ, उहाँसँग तपाईँ पनि नजिक हुनुहुन्थ्यो होला, के छ के भन्नुहुन्छ तपाईँ?
हजुर नजिकै हो। अब के भन्ने खै, अब मैले पहिल्यैदेखि पहिला यस्तो राम्रो मान्छे थियो, हामी सँगै बस्ने, हामी सँगै डुल्ने साथी हो। अनि पहिला त्यस्तो राम्रो मान्छे पछि बिचमा अब मोबाइल खेलाउन थाली, मोबाइल खेलाउन थालेपछि अब त्यही त हो, बोल्दै बोल्दै कतिसँग बोल्यो के गर्यो।
मोबाइल खेलाएको तपाईँले थाहा पाउनु भएको थियो?
हजुर थाहा त पाएको।
पाउनु भएको थियो?
थाहा अब
हजुर यस्तो
कुरा पनि गर्थ्यो?
सबैलाई
उस्तो
के कुरा गर्थ्यो, के सुन्नुहुन्थ्यो तपाईँले?
गीत गीत पनि गिदाउने।
के सुन्नुहुन्थ्यो?
गीत पनि के गर्छ, धेरै फेसबुक खेलाउँछौ के गर्छौ भन्दाखेरि हामी त्यो दोहोरी के त्यो चौतारी के के भन्छ त्यो उसमा गीत गाउँछौ भन्ने थियो, गीत गाउँछौँ भन्यो।
ए अँ,
अनि हामीले भन्यो अब त्यस्तो नगर होइन, धेरै उस नगर त्यो केटाहरूसँग, म ए यस्तो गर्छ त्यो केटाले, यस्तो भन्छ उस्तो भन्छ नि त मलाई भन्ने थियो। अनि मैले के भने अब होइन यस्तो दुई दुईवटा बच्चा छ, बुढा छ, त्यस्तो बिचल्ली नपार।
केटाले यस्तो भन्छ उस्तो भन्छ भनेर कुरा गर्नुभयो तपाईँसँग? के भन्थ्यो रहेछ केटाले चाहिँ मतलब?
हजुर केटाले अब के भन्ने हो, उही माया गर्छु तिमीलाई, मैले माया गर्छु, अब बिहा गरौँ भन्दो रहेछ केटाले।
ए
अनि उसले फेरि अब केही थाहा नदिँदो रहेछ। अनि मलाई भनेको थियो, मैले भने त्यस्तो गर्नुहुन्न होइन, अब दुई दुईवटा बच्चा छ, अब बुढा छ, अब बुढाको बुढी बुढीको बुढा भएर बसेपछि त्यस्तो गर्नु घात गर्नुहुन्न, त्यस्तो नगर। कति सम्झाएको मैले, अनि कति सम्झायो कति के गर्यो, अब अँ भन्दो रहेछ, उता एकतिर एकतिर त्यस्तो गर्दो रहेछ। अब भित्री कुरा हामीलाई थाहा भएन। पछि त्यस्तै गर्दा गर्दै त अनि दसैँमा जाने हो माइत भन्यो, नै जान्न भन्यो, तिहारमा भन्छ जान्न भन्यो। अनि पछि के भन्यो, एक्कासी लु कमलाले उसको छोरीले के भन्यो, ल हामी त के अरे उसमा जाने हो, मामा घर जाने हो भन्यो। अनि मैले पछि सोधेँ, ओइ कमला मम्मी तिमी त मामा घर जाने हो रे, के हो र, तिमीले जान्न भन्ने मान्छे त किन गएको भनेको त, अब भाइलाई टिका लगाइदिनु जानु छ भन्यो। ल ल राम्रोसँग बस है भन्यो कि मलाई जाने बेला पनि।
तपाईँसँग त्यस्तो केही कुराकानी गरेन उसले?
अह केही भनेन, त्यति भन्यो कि अँ।
त्यति मात्रै भन्यो।
अनि राम्रोसँग बस है म त जान्छु भन्यो। अनि मैले के भने, के हो मान्छे त फर्केर आउलै नभन्ने, ए आउला झैँ नगरी भन्यौ त भनेको त मुसुक्क हाँसी अनि गई, केही नै भनेन कि त्यस्तो।
ए भनेपछि त्यो बेला पनि तपाईँले उसले त्यस्तो कुराकानी गर्दाखेरि चाहिँ कि कसै किन यसरी भनेको, फर्केर नआउने यो विचार छ कि जस्तो कुरा गर्दाखेरि ऊ हाँस्यो पनि है?
अँ मुसुक्क हाँसी अनि नराइकन गई। अनि मैले के भने अब त्यति भन्यो, अब त्यसबाट भेटघाटै भएन।
जाँदाखेरि देख्नुभएको थियो हजुर?
हजुर जाँदाखेरि होइन, जाने भन्नाले तयार पर्नुभन्दा अगाडि चाउचाउहरू किन्न गयो रहेछ छोरीहरूलाई, अनि त्यति बेलै भेटेको हो कि।
के के सामान लिएर जानुभएको थियो के त्यस्तो? हजुर। ए हजुर।
अनि जाने बेलामा चाहिँ थाहा छैन, अरूले देखेको अरे जेब्रा झोलामा दुईवटा जेब्रा झोलामा एकदम टनाटन गह्रौँ सामानहरू लगेको थियो भन्थ्यो, तर मलाई चाहिँ देखेन, मैले चाहिँ जाँदा पनि गएन। अब यस्तो बुढा अब आफ्नो घर छैन, जग्गा छैन, त्यही भए पनि कमाइ राम्रोसँग बाजाको कमाइ गरेर खाएको थिएँ, त्यस्तो राम्रो गर्ने मान्छे अब मातेर गएपछि जान्नेलाई के गर्ने। अब हामीले कति सम्झायो, कति उस गर्यो त्यसलाई, यस्तो नगर अब जुन भन्ने बच्चा पहिलाको पनि बिहा भएको, अहिले पनि छोडेर आएको, त्यस्तोचोटि बिहा हुनेलाई अब के भन्ने, अब बानी नै त्यही लाग्यो रहेछ त, अनि के भन्ने त नि अब हामीले।
अब हामी यो कार्यक्रमको अन्त्यमा छौँ होइन, के भन्नुहुन्छ तपाईँले? अब यतापट्टि होइन उहाँको श्रीमान पीडामा हुनुहुन्छ होइन, धेरै दिन भयो भोकै बस्नु भएको छ, रुँदै बस्नु भएको छ होइन, उतापट्टि श्रीमतीले धोका दिनुभएको छ, के भन्नुहुन्छ तपाईँले चाहिँ अब अन्त्यमा छौँ?
अब के भन्ने, अब उनीले अब कमला मम्मीले हेरिराखेको भए अब माया अब बुढालाई अब दुईवटा छोरीलाई सम्झेर अब घर फर्क्यो आऊ होइन, गरी खाऊ, हामीले केही भन्दैनौँ। अब जसको गल्ती जसको पनि हुन्छ, एकचोटि त होइन भगवान्को पनि गल्ती हुन्छ भन्ने मान्छे हो, मान्छे हो सब एकचोटि न गल्ती त भइहाल्छ। अनि आऊ आऊ बस गरी खाऊ, अब हामी त के भन्ने, अब त्यही नै हो।